दोर्जे गाउँपालिका वार्ड नम्बर 8 हिले बजारमा अवस्थित श्री फलेनी माध्यमिक विद्यालयमा आज शुक्रबार कार्यक्रम अन्तर्गत हामीले सदन विभाजनको यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यतिखेर चारवटा सदनहरू देख्न सक्छौँ। यतिखेर हामी हरियोमा धौलागिरी, यतापट्टि माछापुच्छ्रे, यो झन्डा हल्लिरहेको त खासै देखिन्न, यो निलो कलरमा देख्न सक्छौँ हामी। यतिखेर निलो रङमा सगरमाथा र उता रातोमा अन्नपूर्ण।
सहायक क्याप्टेन एकजना क्याप्टेन
यो चारवटा सदन विभाजन कार्यक्रम आज भइरहेको छ।
आफ्नो सदन अगाडि।
ल हाम्रो Shrikrishna sir, Sagar sir, Vijay sir, हाम्रो शान्ति म्याम, लाल सर, ल यता हाम्रो सम सर,
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो सदन विभाजनको काम सकिसकेको छ।
प्रताप सर।
अब विद्यालयले गर्ने हरेक क्रियाकलापमा हामी सक्रियतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्नेछौँ।
यतिखेर हामी उद्घोषमा हुनुहुन्छ कार्यक्रम सञ्चालकमा हाम्रो राजेन्द्र पोखरेल सर।
त्यसैको लागि सरले
यतिखेर माछापुच्छ्रे सदनको यो झन्डा हल्लिरहेको दृश्य भने यता ग्रिन कलरमा धौलागिरी, ब्लू कलरमा सगरमाथा र रेड कलरमा अन्नपूर्ण सदनको यो झन्डा हल्लिरहेको दृश्य हामी देख्न सक्छौँ। यतिखेर शपथ ग्रहण गर्ने कार्यक्रम भइरहेको छ।
क्याप्टेनले क्याप्टेन पदमा भन्ने, सहायकले सहायक क्याप्टेन पदमा भन्ने र अरूले चाहिँ सदस्य पदमा भन्ने है।
आजको यो सकारात्मक कार्यक्रममा शुक्रबार कार्यक्रम
ल सबैले एकैचोटि यो शपथ ग्रहण हो के?
चारवटा सदनबाट यतिखेर शपथ ग्रहण कार्यक्रम हुन गइरहेको छ हाम्रो प्रअजुबाट।
ल बलमा रही है विद्यालयको नीति नियम आचार संहिता अनुसार अनुशासनमा रही विद्यालयमा पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा सक्रियतापूर्वक सहभागिता जनाउने र आफ्नो सदनलाई उत्कृष्ट बनाउने कुरामा प्रतिबद्धता जनाउनेछु। ल धन्यवाद।
अब शपथ ग्रहणको कार्यक्रम हाम्रो सकिसकेको छ। म हरेक सदनको क्याप्टेन र सहायक क्याप्टेनलाई म फर्मेसनमा बोलाउनेछु।
यतिखेर हाम्रो रामजी कुमार श्रेष्ठबाट शपथ ग्रहण कार्यक्रम भइसकेको छ भन्ने कार्यक्रम सञ्चालकको जिम्मेवारी बोक्नुहुन्छ हाम्रो राजेन्द्र सर।
यो यतापट्टिको सदन अन्नपूर्ण सदनको क्याप्टेन र सहायक क्याप्टेनहरू अगाडि आउनुहोस्। प्रधानाध्यापक सरले टीका लगाएर हजुरहरूलाई बधाई ज्ञापन गर्नुहुन्छ र सबै सदनका क्याप्टेन र सहायक क्याप्टेन आउनुहोस् पहिला, त्यसपछि अरूलाई सबैलाई त्यसपछि हुनेछ।
यता हाम्रो काजी साहब साहब ल हेर उहाँ है, विजय सर ल है।
सबैले तालीले स्वागत गरिदिनु होला।
ल यतिखेर हाम्रो यस विद्यालयका रामजी कुमार श्रेष्ठज्यूबाट सदन नेताहरूलाई टिका लगाएर सम्मान गरिरहनु भएको छ।
सबै सदनका क्याप्टेन सहायक क्याप्टेन।
यता हाम्रो कार्यक्रम सञ्चालकको जिम्मेवारी हुनुहुन्छ हाम्रो राजेन्द्र सर।
अहिले हाम्रो सदन विभाजन सकिसकेको छ। हाम्रो यस फलेनी माध्यमिक विद्यालयको प्रधानाध्यापक सरले शपथ ग्रहण गराइसक्नु भएको छ र सबै सदनका क्याप्टेन र सहायक क्याप्टेनलाई टीका लगाएर बधाई ज्ञापनको कार्यक्रम गर्ने कार्यक्रम चलिरहेको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई तालीले बधाई ज्ञापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
यतिखेर साँच्चै हो र भने
अहिलेसम्म तपाईँहरूकै मायाले म यहाँसम्म आइपुगेँ।
हात मिलाउने, ह्यान्डसेक गर्ने र सबैलाई बधाई ज्ञापन राम्रोसँग हामीले काम गरौँला, स्कुलको नीति नियममा रहेर हामीभित्र रहेका अन्तर्निहित रहेका प्रतिभाहरू प्रस्फुटन गर्ने काममा हामी सक्रियपूर्वक लाग्नेछौँ भनेर सबैलाई एउटा हार्दिक बधाई साटासाट गर्न म अनुरोध गर्दछु।
यतिखेर सदनात्मक क्याप्टेनले सम्पूर्ण आफ्ना टिमका आफ्नो सदनका साथीहरूलाई टिका लगाएर सम्मान गर्ने कार्यक्रम रहिरहेको छ।
हात मिलाएर टिका लगाइदिने हात मिलाउने नमस्कार गर्ने।
ल त्यतिखेर सदन नेताहरूबाट टिका लगाएर आफ्नो टोलीलाई सम्मान गरिरहेको दृश्य हो यो। झिलिक्क बनाइदिउँ है, ल राम्रो बनाइदिउँ। ल यतिखेर सदन नेताहरूबाट आफ्नो साथीहरूलाई टिका लगाएर सम्मान गर्ने कार्यक्रम यो। एकदम राम्रो देखाइदिनु पऱ्यो है। शीतलमा पर्ने टोली फेरि हाँसिरहेको छ होइन मुसुक्कामा। ल हेर फेरि यो को यो मान्छे, ल हेर ठुलो बडा मान्छे, हाम्रो बहिनी क्लास 10 को फर्स्ट गर्ल, आमामामा अहिलेको भरपर्दो टोली नेता। के सदन रहेछ? सगरमाथा सदन। ल के ल अञ्जली,
सदनहरूको तर्फबाट प्रतिबद्धता निभाउनको लागि विद्यार्थी चन्दा गुरुङलाई म अगाडि मञ्चमा निम्त्याउँछु।
ल हाई भीमकला, हाई हेलो हाई, ल हाई हाई हाई।
आउँदै हुनुहुन्छ आफ्नो लागि चन्दा गुरुङ।
यता हाम्रो फुल सर। ओ सुनिल
बाल क्लबको लागि 5जना, रेड क्रसको लागि तपाईँहरू क्याप्टेन सहायक क्याप्टेनले 5-5जना छानेर 5जना रेड क्रसको लागि दिनुहोस्, चारवटै सदनले छुट्टा छुट्टै 5जना बाल क्लबको लागि छानेर यहाँ दिनुहोस् त, तुरुन्तै बुझाउनुहोस्। त्यसपछि हामीले पदाधिकारी तपाईँहरू मध्येबाट फेरि चयन गर्नेछौँ।
ल यतिखेर चाहिँ हामी बाल क्लब गठन र रेड क्रस गठनको लागि लागिरहेका छौँ है। ल
सबै
त्यो गर्मी भएको बेलामा चाहिँ हामी रुख मुनि छौँ है सबैजना। यता हाम्रो सागर सर रेड क्रसको लागि खटिराख्नु भएको छ।
यहाँ डिस्टर्ब भयो कोठामा गएर चारवटै सदनका एक
यता हाम्रो त रेड क्रसमा त यस्तो पनि हुन्छ नि त काम। यता ल हेर ठिक छ राजु होइन? ल गाइस ठिक छ। यतिखेर अब सकिन लागेको छ हाम्रो कार्यक्रम। हो बाल क्लबको लागि 5जना र रेड क्रसको लागि 5जना।
सगरमाथा सदन 8 कक्षामा।
हाम्रो श्रीकृष्ण सर है, हाम्रो स्कुलको ह्यान्डसम कान्छो सर। गुरु चाहिँ फलेनी माध्यमिक विद्यालयमा निमावि दरबन्दीमा नयाँ नियुक्ति भएर आउनुभएको पाल्पाबाट राजेन्द्र पोखरेल सर।
नमस्कार गुरु।
ल ढ्याप्प लाएर अब हाम्रो भ्लगमा चाहिँ ड्याक्क नयाँ स्टाफ झुकुटुङटुङ अब चम्किँदैछ। ल अब चाहिँ एकदम घाम भयो भनेर हामी चाहिँ अब विद्यार्थीहरूलाई कक्षा कक्षा पठाउँदैछौँ है।
हाम्रो अमर सरको भ्लगको हाम्रो अमर सरको भ्लगको सफलताको कामना गर्नु पर्यो, धेरै भ्युज जाओस्।
ल ए ल ह्यान्डसम गाइस, हेलो। ल हामी अब के गठन गर्दैछौँ? बाल क्लब हो कि होइन? बाल क्लब र रेड क्रस हो कि होइन? प्रवीण गोले।
अब होइन ए हामी जानु लाग्यो त। रोशनी, हामी जानु लाग्यो है। ल भयो है, अब अन्तिम चरण हो नि त है। यता रोशनी ल हामी चाहिँ अब अन्तिम हो नि त होइन। ल सबैजना ल अब हामी जानु लाग्यो नि त है। ल लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्छ। अनि पार्टी खाइहाल्ने रे ल अन्त आज कार्यक्रम होइन। ल त्यो ढोडेनीको सबभन्दा ह्यान्डसम मान्छे यही हो। तर ए यता फेरि सुरेश तामाङ।